सीमाङ्कन र घेरबार गरिसकेपछि अझ चाहिँ यो र ऊ भन्ने कुरा चाहिँ नगरौँ क्या, किसानलाई मुक्त गरिदिउँ। के त लिने होइन भनेर तपाईँहरूको आफ्नो चाहिँ एरिया ल्याउँ भने एकातिर अधिग्रहण गर्ने। हामी जनताको पक्षमा काम गर्दैछौँ कि कसको पक्षमा काम गर्दैछौँ?
के अरे मन्त्रालयलाई पनि च्यालेन्ज छ, हामी सांसदहरूलाई पनि च्यालेन्ज छ, सबैजनालाई च्यालेन्ज छ। उहाँहरूको केसलाई लिएर हामी कसरी बढ्ने त?
हामी सबै बस्ने ल कसले गर्ने कानुनले अड्कायो, कहाँनिर अड्काएको छ कानुन? कानुन बनाउने हामीले, सही गर्ने हामीले, अनि कसले रोक्यो त?
लिए अर्काको निजी पनि नि लिइहाल्ने, सरकारले गर्ने, उसको त उत्पादन क्षतिपूर्ति सहित दिनुपर्छ, उसले त उत्पादन गर्थ्यो होला नि। त्यसैले यसरी चाहिँ सरकारको नीतिबाट
जहिले पनि हामी आउने, यहाँ बोल्ने, कमा भन्ने, जाने, अनि हाम्रो काम के त? हामीलाई पनि लाग्छ, हामी सबै मानवजीहरूलाई त्यही लाग्छ, हामी आउँछौँ भन्छौँ, जनताको समस्या राखिदिन्छौँ, तर फेरि अगाडि चाहिँ बढ्दैन। सो यो कुराहरूलाई हामीले
तपाईँको पालामा रहेका बाँकी कानुन जति सबै सिद्धाइदिउँ। हामी सांसद छौँ, जति समस्या छ 1 2 3 गरेर लिएर आउनुहोस्, त्यसलाई सब व्यवस्थित गरौँ।
मुलुकलाई चक्लाबन्दी नभइकन हामी आत्मनिर्भर बन्न सक्दैनौँ। यो समितिका हामी सबै मान्यहरू एउटै कुरामा चाहिँ हामी यकिन भएका छौँ। हामी गयौँ।
जनता हामीलाई कराउँछ, हामीले जनता काम गर्छौँ, गरिदिन्छौँ भन्छौँ, हामी नै सक्दैनौँ। अनि हामीले कहाँ गएर टाउको ठोकाउने कि के गर्ने?
अब मान्यले सबै कुरा मान्यलाई भनेपछि सबै एकै छु मात्र गर्नुहुन्छ भन्ने कुरा जनताको बुझाइ छ नि त। त्यस कारण त्यसलाई पनि सिस्टममा ल्याउँ, के हो कुरा?
चाहिँ गर्ने अहिलेसम्मको अख्तियारी उसले गर्ने क्रियाकलाप पुराना चाहिँ योजनाहरूलाई लथालिङ्ग छोड्ने, नयाँ योजनाहरू चाहिँ इन्डोर्स गरेको गरे गर्ने, त्यसपछि चाहिँ कम्युनिटी पनि सफर हुने, पब्लिक पनि सफर हुने, उपलब्धि पनि नहुने, आर्थिक रूपमा पनि धेरै क्षति पुग्ने चाहिँ देखिन्छ। त्यसैले अर्थ मन्त्रालय जस्तो सबभन्दा पहिले यहाँहरूकै मन्त्रालय हामी सङ्घीयतामा गयौँ। हाम्रो चाहिँ सङ्घीय रूपमा काम गर्ने जम्मै कर्मचारीहरू स्थानीय सरकार र प्रदेश सरकारमा पुगे, तर पनि सङ्घीय मामिलाले अथवा सङ्घीय संरचनाले चाहिँ त्यही काम गरिराख्नु परेको छ। हामी अहिले गयौँ, धेरै फिल्डमा पनि गयौँ, चाहे वनको होस्, चाहे कृषिको होस्, चाहे जुनसुकै क्षेत्रको किन्नुहोस्, सबभन्दा पहिले कर्मचारीको अभाव छ। छिटो ओएनएम गरेर गएकोलाई चाहिँ छिटो अर्थले स्वीकृति दिनुपर्ने, स्वीकृति मात्रै दिनुपर्ने होइन, प्राविधिक रूपमा प्राविधिक त छँदै छैन भने पनि यहाँ त हामीले कर्मचारीलाई पनि तालिम दिनुपर्ने, सँगसँगै उत्पादनकर्तालाई पनि अब तालिम सँगसँगै नदिइकन चाहिँ हामीले हाम्रो उत्पादन बढाउन सक्दैनौँ। केही कुराहरूको पनि अब यहाँ धेरै कुराहरू आए, जस्तो अब छ धेरै सङ्कटै सङ्कट छ जताततै। ऐन आफैमा, वनको ऐन आफैमा चाहिँ बाजेको छ। बाजेको कस्तो छ भने यो बडा लाज मर्दो छ। बर्दिया राष्ट्रिय निकुञ्जको अस्ति मात्रै हामी अनुगमनमा गयौँ। बर्दियाको निकुञ्जमा खोला नालाले बगाएर रुख ढालेर लगेको छ, कति नदीका किनारमा छन्, कति कहीँ छन्। मध्यवर्ती क्षेत्र पर्छ, त्यो मध्यवर्ती क्षेत्रमा चाहिँ त्यहाँ मान्छेको घर डुबिसक्यो, भत्किसक्यो, त्यो चाहिँ रुख उठाएर उसले आफ्नो न स्थानीय सरकारले, न त्यहाँ काम गर्ने कम्युनिटीले, न त कसैले पनि त्यो उठाएर चाहिँ त्यहाँ गएर किनेर ल्याएर आफ्नो घरको आँगनको रुख ढलेर इन्डियामा पुगेर इन्डियाबाट किनेर लिएर आएर आफ्नो घरको टेका लगाउनु पर्ने, यो जति लाजमर्दो कुरा के हुन सक्छ? हामीले आफैले उठाउने यो चाहिँ मध्यवर्ती क्षेत्र, संरक्षित क्षेत्र र चाहिँ यो निकुञ्ज क्षेत्र भित्रको चाहिँ साधन र स्रोत चाहे सरकारी निकायले होस्, चाहे चाहिँ त्यो भित्रको कम्युनिटीले होस्, यसको भण्डारण गर्ने त कम्तीमा होस्, उपभोग गर्ने भन्दा पनि। अहिले हामी अस्ति मात्रै गयौँ, यो मान्यहरू हुनुहुन्छ यहाँ चाहिँ, अहिले पनि हामी त्यहाँ चाहिँ गेरुवा खोला भन्ने छ, कैलालीले चाहिँ पुरा स्काइभेटर लगाएर नदी डाइभर्ट भयो, गेरुवा खोलामा चाहिँ पानी छैन, वन्यजन्तुहरू चाहिँ पानी खान थाल्यो भनेदेखि के हुन थाल्यो भने त्यहाँ पानी नभएपछि इन्डिया जाने भयो नि। इन्डियामा के छ भने इन नो आउट, हाम्रो हात्ती गयो भने पनि पस्यो फर्किन पाउँदैन, हाम्रो वन्यजन्तुहरू गयो भने पनि फर्केर आउन पाउँदैन। अनि तल चाहिँ के भन्यो के तल त्यो त्यसको तल सिँचाइ छैन। हामीले तुरन्तै गएर चाहिँ प्रदेशको सरकारलाई भन्यौँ र 2 करोड रुपियाँ विनियोजित गरेर बल्ल तल्ल अहिले चाहिँ केही पानी चाहिँ डाइभर्ट गरिएको छ। किनकि त्यहाँ 7 लाख घनमिटर चाहिँ हामीले त्यहाँ चाहिँ उठाउनु पर्ने रहेछ। अब कसले उठाउने त? न स्थानीयले उठाउन सक्छ, न चाहिँ सिँचाइले उठाउन सक्छ।
न त्यहाँको कम्युनिटीले उठाउन सक्छ, न केन्द्रीय सरकारले पनि डाइरेक्ट त्यसलाई चाहिँ निर्देशन दिन सक्छ। अनि यस्तो अवस्थामा हामीले क्षति बेहोर्नु पर्यो भनेदेखि योभन्दा ठुलो के हुन सक्छ दुःखद कुरा, बडा गाह्रो कुरा छ यो। त्यसैले चाहिँ मैले चाहिँ विनम्रतापूर्वक चाहिँ अनुरोध गरेँ, हात्ती त बाहुनडाङ्गीबाट चाहिँ गड्डा चौकी पुग्थ्यो नि, किन हात्ती? यो समस्या छ। यहाँ हामीभन्दा धेरै विज्ञहरू हुनुहुन्छ, तपाईँ यो रिलेभेन्ट फिल्डमा काम गरेको, किनकि उसको करिडोर जो घुम्ने थियो त्यसलाई हामीले अवरुद्ध गर्यौँ, आबाद गर्यौँ, घर बनायौँ, सहर बसाल्यौँ। अब ऊ चाहिँ उसले बाटो पाएन भने उसले बस्ती नगइकन के होला? हात्ती यति मभन्दा हात्तीका विज्ञ हुनुहुन्छ, यति सेन्सिटिभ जनावर हो, बडा नयाँ एक्सपिरियन्स छ सभापतिजीलाई पनि। यो घरपालुवा हात्ती यदि उसले चाहिँ वन हात्तीको चाहिँ गर्भधारण गर्यो भने जन्मेको दिनमा त्यो घर हात्ती चाहिँ कराउँछ र त्यही दिन वन हात्ती चाहिँ जो हो त्यो आइपुग्छ। जुन दिन न्वारन हो त्यो दिन पनि कराउँछ, त्यो दिन पनि आइपुग्छ। त्यसैले मानिसको हामीले मानवीय सभ्यताले हात्तीसँग प्रस्तुत हुने हाम्रो नेचर के हो त्यो उसले चाहिँ क्विक रिड गर्छ। हात्ती भनेर चाहिँ ढुङ्गा समाएर गऱ्यो भने आक्रमण आउँछ। ए भगवान, त्यहाँ हाम्रो एकजना निकुञ्जको चाहिँ वार्डेन पनि हुनुहुन्छ, उहाँको पनि अनुभव रहेछ, हात्तीमै उहाँले चाहिँ PhD गर्नुभएछ। ए गणेश प्रभु बाटो चाहिँ प्रशस्त गरिदेऊ, मार्ग प्रशस्त भन्यो भने उसले पनि चाहिँ पिठी फर्काउँदो रहेछ। अब यहाँ बाघको कुरा आयो। अहिले यहाँ चाहिँ अब एउटै यो भानुभक्त प्राणी उद्यानलाई त हामीले यति अल्झायौँ, अनि विकास निर्माण हामी कसरी गर्न सक्छौँ? वन्य जन्तुको त यति ठुलो आक्रमण हुन्छ भनेर साध्यै छैन। टेक्निसियनहरू हुनुहुन्छ यहाँ, एउटा बाघलाई 50 वर्ग किलोमिटर चाहिँ एरिया चाहिन्छ मिनिमम। 65वटा वर्षमा त उसले मृग खाँदो रहेछ, मृग पनि कति चाहिने बाघ। अब बाघ चाहिँ एकी जङ्गलमै दो शेर रह नहीं सकते भन्ने एउटा उखान छ। बाघ आपसमा मिलेर धेरै लस्कर गरेर जाने चाहिँ जनावरभित्र पर्दैन हो एनिमल। अब चाहिँ त्यहाँ चाहिँ एरिया त भयो नि त, निकुञ्जको एरिया भन्दा बाघ 3 टाइम्स बढी भयो। त्यहाँबाट चाहिँ ऊ गयो सामुदायिकमा गयो, त्यहाँबाट ऊ चाहिँ सरकारीमा गयो, जाँदा जाँदै त्यो पनि पुगेन भने कहाँ गयो? ऊ चाहिँ बस्तीमा गयो। बस्तीमा चाहिँ भेटायो भने वस्तु खान्छ, भेटाएन भनेदेखि मान्छे खान्छ। त्यसैले कुरा के हो भने वन्य जन्तुको पनि चाहिँ हामीले कसरी नियन्त्रण गर्ने, उपहार दिनु, कूटनीतिक रूपमा उपहार दिनु पर्यो। सबै प्रदेशमा निकुञ्ज बनाऊ, के अरे यो चिडियाघर खाना बनाउनु जरुरी छ। केही हामीले त्यहाँबाट चाहिँ अब ल्याए त हामीले यहाँ बाघ मरेको खान्न भएर मऱ्यो भन्ने कुरा पनि थाहा पायौँ, त्यही पनि चाहिँ थुनेको बाघ देख्यौँ। यो बडा जटिल चाहिँ कुरा छ यो। त्यसैले चाहिँ कुरा के हो भने पहिले हाम्रो ऐनमा कानुनमा हामीले परिवर्तन ल्याएनौँ भने हामीले यो क्षेत्रको विकास गर्न सक्दैनौँ। म धेरै लामो समय लिन्न, मलाई चाहिँ अर्थको कुराहरूमा अहिले भर्खरै कृषिको चाहिँ हामी सबभन्दा ठुलो हाम्रो अर्थतन्त्र खाद्यमा गएको छ, कृषिजन्य वस्तुहरूमा गएको छ। सचिवज्यूलाई मैले चाहिँ अनुरोध गरेँ, भर्खरै हामी प्रधानमन्त्री आधुनिकीकरण कृषि परियोजनाको अनुगमन गरेर आयौँ। तर मलाई लाग्छ कि कुन चाहिँ प्रधानमन्त्रीले त बनाउनु भयो थाहा भएन, तर कुनै पनि प्रधानमन्त्रीलाई चाहिँ धेरैजसो त्यसका बारेमा चासो रहेको चाहिँ समय सभापतिले समय माग्नुभयो भने सायदै प्रधानमन्त्रीले, किनभने उहाँको पोजिसनसँग नामाकरण गरिएर चाहिँ यो बनाइएको परियोजना हो। तर यसका उपलब्धि धेरै छन्, तर समस्या धेरै छन्। हामी आत्मनिर्भर हुने हो भने हामीले त धान चामल मात्रै त 60 अरबको आयात गर्दा रहेछौँ वर्षमा, त्यसलाई मात्रै रोक्न सक्यौँ भने हामीले त जम्मै मासु जन्नेदेखि तरकारीदेखि लिएर सबै चाहिँ हुँदो रहेछ। यति राम्रो भएको छ, तर हामीले स्केल बढाउन सकेका छैनौँ। स्केल बढ्न नसक्नुको मतलब के हो भने पहिलो कुरा बिमा, एक बिमा गर्न मान्दैन कुनै पनि। अनि अर्को कुरा छ चाहिँ हामी तालिमको अभाव, टेक्निसियनको अभाव, कर्मचारीको, एउटै कर्मचारीले दुई जिल्ला हेर्दो रहेछ, अनि उसलाई काम गर भनेको हो कि के गर भनिएको। अनि चाहिँ तालिम जस्तो हामीले चाहिँ छिमेकी राष्ट्रसँग हामीले चाहिँ खाद्यान्न आयात गर्छौँ र हामीले हाम्रो खाद्य उत्पादन चाहिँ वृद्धि गरिदिए भनेर तालिम दिए भनेर केही हामीलाई दिन्छ त? जसको हामी मार्केट भएका छौँ उसले हामीलाई सिकाउँछ तेरो उत्पादन यसरी बढा भनेर। त्यसैले थर्ड कन्ट्री भए पनि कृषक र चाहिँ कर्मचारीहरूलाई टेक्निकल्ली हामीले साउन्ड गराउनु जरुरी छ। हामी इरीको अहिलेसम्म मेम्बर हुन सकेका छैनौँ सचिवज्यू। विश्व खाद्य उत्पादनको इरीको विश्व सङ्गठनमा हामी सदस्य 1 अरब रुपियाँ हामीले चाहिँ इनिसियल फेजमा हामीले दस्तुर तिर्नुपर्ने कुरामा पनि हामीले अहिलेसम्म मेम्बरसिप लिन पाएका छैनौँ।
योभन्दा ठुलो दुःखद कुरा के हुन सक्छ? अनि कृषिको उत्पादन बढाउने कुरामा खालि चाहिँ यो धान गहुँ यसका लागि तरकारीका लागि बिजुलीको सब्सिडी रहेछ, केरा उत्पादनलाई छैन, कुखुरा उत्पादनलाई छैन, अरू वस्तुको चाहिँ पालन पोषण त्यो कृषि होइन, त्यो आधारभूत चाहिँ हाम्रा कुराहरूमा पर्दैन। यी सबै कुराहरूमा यो चाहिँ बडा गाह्रो चाहिँ अवस्था रहेछ। अनि अर्को कुरा मल, हामीले मल कसरी टार्गेट बनाएर रहेछौँ भने गहुँ खेती र धान खेतीलाई मात्रै। अब त तरकारी खेती केरा खेती हो भने पनि रासायनिक मलको भण्डारण अल सिजन नेपालमा हुनुपर्ने आवश्यकता देखियो र चाहिँ मुलुकलाई चक्लाबन्दी नभइकन हामी आत्मनिर्भर बन्न सक्दैनौँ। यो समितिका हामी सबै मान्यहरू एउटै कुरामा चाहिँ हामी यकिन भएका छौँ। हामी गयौँ, धेरै पार्टीहरू गयौँ, हामीले यो पार्टीको हामी हौँ भनेर हामीले कुनै पार्टीका आफ्ना चाहिँ त्यहाँ स्थानीय नेतालाई भेटेनौँ। हामी सबैले यो भन्यौँ कि हाम्रो पार्टी कृषि पार्टी हो, हाम्रो एउटै भावना छ, हामी कृषिलाई आत्मनिर्भर बनाउनका लागि यो भित्र हामी अलग अलग सिद्धान्त छ, अलग अलग छ, तर हाम्रो समितिको कार्यमा हाम्रो आफ्नो चाहिँ जिम्मेवारीमा हामी चाहिँ बाहिर छैनौँ भन्ने कुराको चाहिँ हामीले चाहिँ सबैतिर राख्यौँ। यति राम्रो, यदि आर्थिक रूपमा कुनै हालतले पनि अहिले यो चाहिँ बजेटको पूर्व सन्ध्या छ, बजेटको पूर्व सन्ध्यामा यो आधुनिक जस्तो पकेट जोनहरूदेखि लिएर सुपर जोनहरूसम्म देशभरि नै छ, तर कहाँ के सम्भाव्यता? म अहिले पनि भनौँ, त्यो चैते 5 भन्ने धान कार्तिकमा फल्ने धानभन्दा चैते 5 को अहिलेको खेती 3 टाइम्स हामीले चाहिँ उत्पादन गर्न सक्दा रहेछौँ। यसको 1/3 मात्रै हुँदो रहेछ कार्तिकमा त। हामीले 2 चोटि 3 चोटि हामीले चाहिँ उत्पादन गऱ्यौँ कृषिजन्य वस्तुको भने हामी आत्मनिर्भर हुन सक्दैनौँ। तर देशको बजेट त्यतातिर ओरिएन्टेड हुनु जरुरी छ। हामीले खालि दौडाएर मात्रै हुँदैन, अत्यन्त राम्रो छ, यसलाई स्केलमा लैजानु पर्नेछ, सम्भाव्यताको अध्ययन गर्नुपर्ने छ। र चाहिँ अघि त्यहाँ जडीबुटीको बारेमा म चाहिँ कन्भिन्स छैन, उहाँले उठाएको कुराहरूमा केही कुरा छँदै छैन भन्ने कुरा त छैन। हामीले जडीबुटी भने 100% हाम्रो मुनाफा हो, हाम्रो उत्पादन नेचुरल हाम्रो रिसोर्सेसबाट आएको, त्यसको बिउै नाश गर्ने। यसको चाहिँ के हो भने यसको चाहिँ सम्भाव्यताको अध्ययन गरेर यसलाई हामीले खालि जडीबुटी बोरामा हालेर चाहिँ निर्यात गर्ने कुरा मात्रै होइन, प्रशोधन गरेर हामीले निर्यात गर्न सक्यौँ भनेदेखि हामीसँग के छैन भनेको सबै चिज छ। त्यसैले कुरा के हो भने मैले अर्थ मन्त्रालयका सचिवज्यूलाई चाहिँ यो भने हामी अब वितरित चाहिँ उसबाट नजाउँ, पुरानाहरूलाई टुङ्ग्याउँ। जस्तो अब त्यो उद्यानको सीमाङ्कन र घेरबार गरिसकेपछि अझ चाहिँ यो र ऊ भन्ने कुरा चाहिँ नगरौँ क्या, किसानलाई मुक्त गरिदिउँ, के त लिने होइन भनेर तपाईँहरूको आफ्नो चाहिँ एरिया ल्याउँ भने एकातिर अधिग्रहण गर्ने, अर्कोतिर चाहिँ यो भयो, अझ चाहिँ एकिन कति जमिन हो, त्यसको रेट दर भाउ के हो, हामी त्यसैमा अल्झिन थाल्यौँ भनेदेखि हामी जनताको पक्षमा काम गर्दैछौँ कि कसका पक्षमा काम गर्दैछौँ? लिए अर्काको निजी जमिन नि लिइहाल्ने, सरकारले गर्ने, उसको त उत्पादन क्षतिपूर्ति सहित दिनुपर्छ, उसले त उत्पादन गर्थ्यो होला नि। त्यसैले यसरी चाहिँ सरकारको नीतिबाट हामीले पनि मन्त्रालय मार्फत यो समिति यसका लाइन मिनिस्ट्रीहरूको सही कुराका लागि तपाईँहरूका लागि हामी कवच छौँ, तपाईँहरू अगाडि बढ्नुहोस्, हाम्रो कुनै विभेद छैन, कुनै ऊ छैन। तर कुरा के हो भने वास्तविक उत्पादन र चाहिँ न्याय चाहिँ हुनुपर्छ। वनको ऐनले जनतालाई न्याय गरेको चाहिँ छैन। त्यसैले हामी फसेका छौँ, जहाँ गए पनि हामी अनुगमन गर्दाखेरि फसेका छौँ। अब अहिले धेरै म मात्रै धेरै लामो कुरा बोलेर चाहिँ केही अर्थ छैन। सचिवजीले बसिदिनु भयो, सुनिदिनु भयो, यहाँलाई पनि सबैलाई चाहिँ आभार व्यक्त गर्छु। धन्यवाद।
म लामो बोल्दिनँ। सभापतिज्यू, मान्यज्यूहरू।
तर यो एउटा यो मुआवजा सम्बन्धी रहेछ। यो 2073 सालदेखि यो जग्गा एउटा किसानहरूको अतिक्रमण भएको जग्गाको अहिलेसम्म मुआवजा नपाएको, यो धेरै दुःखदायी कुरा छ। उहाँहरू 8 वर्षसम्म के खाएर बाँच्नु भएको छ? त्यस कारणले यो कहीँबाट पनि व्यवस्थापन गर्नुपर्छ र यो दिनपर्छ जस्तो मलाई लाग्छ। दोस्रो कुरा जडीबुटीको कुरा आयो। हामी जडीबुटी र वन्यजन्तुको विषयमा कुरा गर्दै जाँदा हामीले यहाँ वन मन्त्रीजी आउनुभयो, सचिवज्यूहरू आउनुभयो, मान्यज्यूहरू हुनुहुन्छ, कानुनले रोक्यो भन्छौँ। कानुन कसले बनाउने हो?
हामी माननीयज्यूहरू, मन्त्रीज्यूहरू, नेपाल सरकारका प्रमुख सचिवज्यूहरू हुँदाखेरि कानुनले रोक्यो भन्छौँ। कानुन कसले बनाउने? कानुन हामीले बनाउने। मैले वन मन्त्रालयमा, वन मन्त्रालयको सचिवज्यू हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, हामीलाई बिजनेस ल्याउनुहोस्, के के गर्नु पर्यो, कुन कुन कुरा संशोधन गर्नु पर्यो, वनलाई समस्या के के हो, यो वनसित सरकारको समिति हो, वनलाई के के समस्या पर्यो, हामीले चाहिँ जनावरलाई कसरी व्यवस्थित गर्ने, जनावरको कसरी मार्ग खोल्ने र त्यसबाट मानवीय क्षति भएकोलाई कसरी व्यवस्थापन गर्ने। सचिवज्यूले तपाईँको राष्ट्रिय निकुञ्जको निर्देशकलाई ल तपाईँको कुन कुन चाहिने क्षेत्रमा समस्या हो तपाईँले लिएर आउनुहोस्, यो बिजनेस म मन्त्रीज्यू मार्फत लिएर गएर म संसदीय समितिमा लान्छु भन्नु पर्यो। हामी सबै बस्ने ल कसले गर्ने कानुनले अड्कायो, कहाँनिर अड्काएको छ कानुन? कानुन बनाउने हामीले, सही गर्ने हामीले, अनि कसले रोक्यो त? त्यस कारणले अब हामीले सचिवज्यू ठिक मन्त्रालयमा आउनु भएको छ, तपाईँको पालामा रहेका बाँकी कानुन जति सबै सिद्धाइदिनु, हामी सांसद छौँ, जति समस्या छ 1 2 3 गरेर लिएर आउनुहोस्, त्यसलाई सब व्यवस्थित गरौँ। त्यो त हामी सांसद कहाँ लिएर आएर समस्या ल्याएपछि हो सांसदले त्यसको अध्ययन गर्ने, हामी यसरी जाउँ भन्ने। समस्या त मन्त्रालयले ल्याउने हो, बिजनेस संसदहरूमा मन्त्रालयले लाने हो, सांसदहरूलाई बिजनेस दिने भनेको सरकारले हो, कुन कुन एजेन्डामा कसरी लाने भन्ने कुरा। त्यस कारणले त्यो कुरा तपाईँ सचिव भएर आउनु भएको छ, तपाईँलाई एकदम धेरै धेरै बधाई छ। अब मन्त्रालयमा तपाईँको वन मन्त्रालयमा भएका समस्याहरू, आगो लागिलाई कसरी व्यवस्थापन गर्ने, जङ्गली जनावरलाई कसरी व्यवस्थापन गर्ने, मानव र जङ्गली जनावरको द्वन्द्वलाई कसरी नियन्त्रण गर्ने, कसरी व्यवस्थापन गर्ने। ठिक छ, आर्थिक चाहिने हाम्रो देशमा अहिले कम भएको छ, त्यसलाई जनावरले हानि नोक्सानी गर्यो। मेरो पनि केही भाग मध्यवर्तीमा पर्छ। एउटा गरिब महिला दिदीको चाहिने तपाईँको दुईटा भेडा रहेछ, एउटा भेडा बाघले खाइदियो, उहाँलाई त्यो हर्जना लिनलाई 9 महिना लाग्यो, त्यसमा मान्यता लाग्नु पर्यो एउटा भेडा खाएकोमा। त्यस कारणले यस्ता समस्याहरू इमिडिएट त्यहीँबाट पेमेन्ट हुनु पर्यो। अब मलाई लाग्छ सायद हाम्रो यो उसको विभागीय प्रमुख पनि आउनु भएको छ हाम्रो मध्यवर्तीको। मेरो भनाइ के हो भन्दाखेरि यो त विदेशी हो, विदेशीले यहाँ छुनै दिन्न, यहाँ प्रवेशै गर्न दिन्न। हाम्रो मुलुकलाई हामी अन्तर्राष्ट्रिय कानुनमा हामीले चाहिने सम्झौता गरेका छौँ। हामीलाई कानुनमा अहिले हाम्रो मान्यजीले भन्नुभयो काठ काट्न पाइन्न, पाइन्छ नि, त्यहाँ 72 72 त काठ काट्नु पर्यो नि त, होइन भने त्यो काठ गएर बगेर गाउँै सखा पार्छ त। त्यस्ता कुराहरूमा त्यसलाई दैवी प्रकोप समस्या समाधानको लागि इमिडिएट त्यसलाई हामीले कानुन बनाएर जानु पर्यो। दैवी प्रकोप पर्यो नि त, बाढ आयो, पहाडबाट चाहिँ आयो, रुख हाँगा बगाएर लिएर गयो, गएर चाहिँ तपाईँको बाँधमा तेर्सियो, हजारवटा मौजा उडाइदिन्छ, अनि त्यसलाई के भन्ने? त्यसलाई दैविक प्रकोप अब अन्तर्गत काट्न सकिने भन्ने कानुन बनाउनु पर्यो नि त। त्यस कारणले मैले के भन्छु भने हाम्रो मान्यजीले भन्नुभयो तिनवटा हाम्रो मन्त्रालय छ, मन्त्रालयका कुनै पनि समस्याहरू विषयगत कुराहरूमा कहाँनिर कानुन बाध्य त्यो लिएर आउनु पर्यो, यो कानुन बाध्य छ भन्ने कुरा आउनु पर्यो। र जस्तै हाम्रो मान्यजीले अघि भन्नुभयो कृषि र वन, वनको आफ्नै नीति हुन्छ, आफ्नै ट्र्याक हुन्छ नि त वन त। हामीले वन मन्त्रालय अन्तर्गत के के कुरा दिन सक्छौँ जनतालाई, फेसिलिटिजहरू के के दिन सक्छौँ, त्यसैमा अडिग रहने हो, कृषि आफैमा रहने हो। अब यो जनावरको कुरा मैले ल्याएँ, जनावरले हानि नोक्सानी गर्यो, तत्कालको लागि के गर्ने भन्दाखेरि किसानहरूको त राहत दिनै पर्छ र त्यसलाई इन्सुरेन्समा लिएर गएर हामी पनि बच्न सकिन्छ कि, नेपाल सरकार पनि बच्न सक्ने इन्सुरेन्समा लिएर जान सकिन्छ कि, ती कुराहरू मेन भूमिका सचिवज्यूहरूको हुन्छ। त्यहाँ मन्त्रालयमा के के तपाईँलाई बाधा अर्चन पर्यो त्यो तपाईँहरूले चाहिँ आफ्ना विभागहरूलाई निर्देशन दिएर अनि त्यसपछि ल मन्त्रीज्यू यो चाहिने कानुनहरू संशोधन, यो बिजनेस संशोधन गर्नको लागि संसदीय दलमा संसदीय समितिमा पठाउनु पर्यो, त्यहाँबाट हाउसमा लिएर जानु पर्यो भनेपछि त गइहाल्छ त। त्यसो भएको हुनाले नम्बर 1 यो। नम्बर 2 जडीबुटीको कुरा आयो, सारा कुरा आयो। हामीले त के गर्छौँ भने आफ्नो समस्या आयो, टेबलमा आयो, गऱ्यौँ, अरू कुरा वास्तै गर्दैनौँ। अब ब्याङ्कहरूले चाहिने कृषिमा लगानी गर्ने भन्छ। अस्ति म अस्वस्थ भएर म चाहिँ यो हाम्रो मान्य सदस्यज्यूहरूको भ्रमण टोलीमा म जान सकिनँ अस्वस्थका कारणले। प्रधानमन्त्री कृषि योजना भन्छ, नेपाली जनता 35 लाख कृषिमा आधारित छ, अनि 25 जनालाई अनुदान दिएर कृषि उत्पादन गराएर हुन्छ? सबैलाई दिने तरिका के हो? अनुदानले मात्रै केही हुँदैन। विदेशमा हेर्नुहोस् त, 1.5%मा उसले उत्पादन गरेर सामान बेचेर मात्रै पैसा दिने तपाईँको 1.5%मा व्यवस्था छ। 1.5% 2%मा कृषिलाई लोन दिन्छ, उसले उत्पादन गरेर दिने। हाम्रोमा त एकैचोटि 5% छ। अहिले लगानी गर्यो भने तपाईँको 3 महिनामा त पैसा मागिहाल्छ, अनि 6 महिनामा धान उत्पादन हुन्छ, कहाँबाट दिन्छ पैसा? लघु वित्तीयका महिला दिदीबहिनी 32 लाख पस्नु भएको छ। म 3टा 4वटा कार्यक्रममा चाहिने मलाई लिएर जानुभयो प्रमुख अतिथि। 15%, 16%, 17% चाहिने लोन लिइरहेछ लघु वित्तीयमा। त्यो यदि एकल चाहिने ब्याजमा धार्न सकिन्छ, त्यो हामीले चाहेका छौँ कि नजानेको हो कि नचाहेको? सिङ्गल डिजिटमा झार्न सकिन्छ 9%मा, एकदम छुमन्त्र ज्यातो हुन्छ। अनि 17% 22% लिएका लघु वित्तीय महिला दिदीबहिनीको सिङ्गल डिजिटमा ब्याज झर्ने साथ उहाँहरू कति खुसी हुनुहुन्छ, उहाँको एनर्जी कति बढ्छ। त्यो हामीले कुरा बुझेकै छैनौँ कि बुझेर पनि बुझ बुझाइरहेछौँ कि। त्यस कारणले मेरो भनाइ के हो भने, मैले के लागिरहेको थियो भने म अलि टपिक्सदेखि बाहिर गएँ, मैले जनावरको विषयमा कुरा गरेँ। यो के भन्दाखेरि हात्ती आतङ्क, जनावर आतङ्क भइरहेको छ। आगलागीको कुरा पनि हामी अहिले सटिकमा जाने हो। सटिकमा के जाने हो भने मैले त भन्छु सचिवजीलाई, जिल्ला प्रहरी चाहिने प्रमुख केन्द्रबाट चलाउने, सिडिओ केन्द्रबाट चलाउने, तपाईँले डिएफओ केन्द्रबाट किन नचलाउने? किन चलाउनु? जानुहोस्, व्यवस्था मिलाउनुहोस्। तपाईँ नमानेको सचिवले नमाने त आगो लाग्यो, डिएफओले आगो लाग्यो, के लाग्यो तपाईँ सोध्दै सोध्दैन। सही हो कि मेरो कुरा गलत हो?
पुलिसहरूले वहीँ सिडिओ पनि वहीँ पठाउने भनेको हो।
होइन। त्यस कारणले हामीले कति कानुन बनाउँदाखेरि कति बाजियो कति बाजिएन, कहाँ कहाँ समस्या हो, कहाँ कहाँ छिटो नियन्त्रण गर्न सकिन्छ, कहाँ व्यवस्थित गर्न सकिन्छ। अब आगोको कुरा गर्दाखेरि त अघि हाम्रो मान्यजीले भनिसक्नुभयो, मान्छे किसान अथवा गाउँको मान्छे आफ्नो सिङ्गल स्वार्थ हेरेको हुन्छ। त्यहाँ डढेलो लाग्दाखेरि कति जनावर नोक्सान हुन्छ, कति पशुपन्छी नोक्सान हुन्छ, तर त्यो बाँदर आयो अथवा बनेल आयो भनेर भनेपछि उसले जङ्गलमा आगो लगाइदिन्छ। त्यहाँ कौन आर्मी जाने, त्यहाँ कौन जाने नेता जाने, त्यहाँ कौन कर्मचारी जाने, आगो त लगाइभइहाल्छ। एक ठाउँमा आगो लागेपछि हजारौँ हेक्टर जमिन खाइदिन्छ। र अघि हाम्रो तत्कालीन वन मन्त्रीज्यूले भन्नुभयो, जुन चाहिने सामुदायिक वनमा यति काठ कुहेर गएको छ, हामीले रेट त बढाइदियौँ, अब कसको इन्ट्रेस्टमा बढ्यो त्यो थाहा छैन। अनि मलाई यति सामुदायिकबाट फोन आइरहेछ, यो त हजुर त वनको पनि समिति हो, कृषि समिति भनेपछि त वन पनि आउँछ। यो एउटा पहिला एउटा फर्मुलाले 23.4 भनेर चाहिँ फर्मुला आउँदो रहेछ, पछि त्यो आएछ 1809 भन्ने, त्यसले एउटै साइजको काठमा 5 किबी बढाउँदो रहेछ, एउटै सेम साइजमा। त्यो समस्या के हो? हो, त्यस कारणले त्यसलाई पनि त्यसो भएको हुनाले त्यो काठ बिकिया रहन्छ। ए काठ त यहाँ त हजारौँ सेफ्टी सडेर बसेको छ हजुर, भन्छ। अब मान्यले सबै कुरा मान्यलाई भनेपछि सबैले छु मन्त्र गर्नुहुन्छ भन्ने कुरा जनताको बुझाइ छ नि त। त्यस कारण त्यसलाई पनि सिस्टममा ल्याउँ, के हो कुरा। र यो कृषिको सम्बन्धमा पनि हामी यो त भनौँ त्यति सरकारको विषय होइन, हाम्रो चाहिने वन सचिवज्यूसित, तर हाम्रो यो समितिमा भएको हुनाले सहकारी यति राम्रो छ, सहकारीलाई घुमाउँदा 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 लिएर गएर अरबौँ रुपियाँ चाहिँ ठगी भयो। सहकारीबाट कृषिमा लगानी गराउने हो भने 2.5 वर्षमा पुरै नेपाल आत्मनिर्भर हुन्छ। तर हामीले के भन्दाखेरि त्यसलाई लगेर गोटल मटल पारेर एकातिर लगेर हामीले डुबाइदियौँ। सहकारीबाटै जडीबुटी हुन्छन्, सहकारीबाटै कृषि आत्मनिर्भर हुन्छ। 2.5 वर्षमा हामी ग्यारेन्टी दिन्छौँ, 2.5 वर्षमा। मैले भने नि त लघुवित्तमा त्यो लघुवित्तको अध्यक्षले के भन्नुभयो भने यो विधिबाट तपाईँ जानुहोस्, यो म सरकारलाई भन्छु, यो समस्या समाधान हुन्छ, सिङ्गल डिजिटमा आउँछ ब्याज भनेर भनेको। म त 1.5 वर्ष छ मान्यज्यू, अब अर्को अध्यक्ष को आउनुहुन्छ भनिदिनु होइन। त्यस कारणले समस्या अनेक छ, जडीबुटीमा समस्या छ, वनमा समस्या छ, सबै समस्या। आफ्नो सम्बन्धित मन्त्रालयका के के कानुन बाजेका हुन् त्यो तपाईँहरूले मन्त्रालय मार्फत यो समितिमा लिएर आउने, यो समितिले छलफल गरेर डिस्कस गरेर अनि हामीले संसदमा लाने। यहाँबाट पास भएपछि त्यहाँ पासै हुन्छ। यहाँ सबै हामी सांसदहरू हामी 5 वर्षको लागि त त्यही काम गर्नु भनेर आएको जनताको काम। त्यसो भएको हुनाले अब यो जडीबुटीको हाम्रो चाहिँ जडीबुटीको सेक्टरमा हेर्दाखेरि प्रचुर आम्दानी छ, तर के भन्दाखेरि यहाँ पनि अनि हाम्रो पूर्व मन्त्रीज्यूले भने जस्तै बिचौलियाहरूको बहुत चलखेल छ। यो सहकारीमा हामीले सहकारी सहकारी भनिरहेछौँ, प्रोडक्सन र बिक्री सहकारीलाई चाहिँ दिएन भने यो कहिले सक्सेस हुँदैन। ल, मलाई समय दिनुभएकोमा हाम्रो सभापतिज्यूलाई धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ। हस्, धन्यवाद।
चाहिँ माननीयजी बाँकी हुनुहुन्छ, रूपाजी के भन्नुहुन्छ? कसरी पाउने र निर्णय भएको कुरालाई गभर्मेन्टले कसरी टेकअप गर्छ भन्ने हामी सबैको समक्ष आज च्यालेन्जको रूपमा आएको जस्तो लाग्छ। किन नेपालमा यो भइरहेको एउटा सुशासनको अपोजिट कुशासनको चाहिँ एउटा इक्जाम्पल हो। मैले यहाँ मिडियाको अगाडि धेरै बोलेँ होला, तर मलाई के लाग्छ भने कुनै बेलामा एउटा डिसिसन हुन्छ, नेपाल सरकारले डिसाइड गर्छ, क्याबिनेटबाट पास हुन्छ, जग्गा दिइदिन्छ, गभर्मेन्टले यो मुआब्जा दिन्छु भनेर लिन्छ, तर जनताको बिचमा चाहिँ न त्यो मुआब्जा जान्छ न त्यो प्रोजेक्टै अगाडि बढ्छ। तर कर्मचारी खटाइन्छ, अफिस पनि खोलिन्छ, एउटा बजेट चाहिँ त्यहाँ गइरहेको हुन्छ र जुन चाहिँ हाम्रो नेपाल सरकारको डेफिसिट चाहिँ बढ्दै गएको छ त्यो पनि त्यसमा काउन्टिङ भएको हुन्छ। तर जुन चाहिँ उद्देश्यले यो जग्गा लिएको थियो, जुन चाहिँ उद्देश्यले त्यहाँ एउटा जू बनाउने भनिएको थियो, त्यो उद्देश्य परिपूर्ण हुँदैन। भन्दा हामी सबैको अगाडि एउटा साझा सवाल के खडा हुन्छ भने हामीले यो देशलाई सुशासन दिने, हामीले यो देशको साँच्चैको प्रगति गर्ने हो भने कि यो मल्टिपल इयरमा जाने, एकजनाले भनिदिने, अर्को वर्ष अब 10 करोडको प्रोजेक्ट हुन्छ, यो वर्ष 5 लाख, अर्को वर्ष 5 लाख। सो यसरी कहिले विकास हुने, यसरी कहिले सुशासन हुने र यसरी देशको प्रगति कसरी हुने? सो अहिले मन्त्रालयलाई पनि च्यालेन्ज छ, हामी सांसदहरूलाई पनि च्यालेन्ज छ, सबैजनालाई च्यालेन्ज छ। उहाँहरूको केसलाई लिएर हामी कसरी बढ्ने त, डिसिसन के हुने? उहाँ अर्थमन्त्री सचिवजीले भनिसक्नुभयो, सिलिङबाट राखेर ल्याउनुहोस्, हामी दिन्छौँ। तर के वन मन्त्रालयको प्राथमिकतामा यो हो कि होइन त? त्यो नै कसरी छिनोफानो गर्ने, यसको हिस्ट्री के थियो, के उद्देश्यले यो प्रोजेक्ट बनायो र जो चाहिँ जनता त्यहाँ बसेर आफ्नो खेतीयोग्य जमिन आफ्नो घरै छोडेर हिँड्न पर्यो, उनीहरूलाई कम्पन्सेसन कसले दिने त, कसरी गर्ने त? सो यो कुराको एउटा छिनोफानो चाहिँ मलाई लाग्छ हाम्रो नेपालको विकासको एउटा माइक्रोकजम हो कि हामीले चाहिँ यो यसलाई कसरी हामीले लग्छौँ भनेर एउटा च्यालेन्ज छ र यसलाई चाहिँ एउटा राम्रो हलमा ल्याइदिनु हुन चाहिँ हामी यहाँबाट निर्देशन लेखेर पठाउँला। यो ए हो कि बी हो कि सी हो, त्योभन्दा अरू त हुन सक्दैन। कि दिने हो पुरै, कि यसलाई नदिने हो र उहाँहरूको जति खर्च भएको कम्पन्सेसन गरेर लग्ने हो। सो यो एउटा त्यो कुरा। अर्को चाहिँ अर्को जुन यो हाम्रो गडेस ग्रुपले ल्याइदिनु भयो आज कुरा, यो पनि एउटा इन्ट्रेस्टिङ कुरा लाग्यो। किन प्राइभेट सेक्टरको काम गरिरहनु भएको छ, यति इन्थुजियास्टिक हुनुहुन्छ, सबै पढालेखो युवा हुनुहुन्छ, देशमा केही गर्छु भन्नुभएको छ, तर उहाँहरूलाई चाहिँ जुन चाहिने टेक्निकल सपोर्ट, जुन चाहिने पोलिसी गाइडेन्स उहाँहरूसँग पुगेकै रहन्छ। सो यसलाई चाहिँ हामीले अब यो हामीले यो वेबसाइटको मार्फत हो कि या तपाईँले जुन अघि सचिवजीले एकदम राम्रो कुरा उठाउनु भयो, हामी अनुसन्धान गर्छौँ, हामी सबै कुरा गर्छौँ, तर यसलाई प्रोपोगेट गर्ने, प्राइभेट सेक्टरमा लग्ने, यसबाट कमाउने बाटोमा चाहिँ हामी लागेका छैनौँ। सो त्यसको ग्यापलाई पनि क्लोज गर्नलाई अघि मन्त्रीज्यूहरूले के अरे हाम्रो अरू माननीयज्यूहरूले भन्नुभयो, what kind of law is required, हामीले के ल बनायो भने चाहिँ एबाट बी, बीबाट सीसम्म पुग्ने बाटो कहाँ हो त? अघि अरू माननीयज्यूहरूले पनि भन्नुभयो, हामी बिजनेस एज युजुअल नगरौँ, जहिले पनि हामी आउने, यहाँ बोल्ने, कमा भन्ने, जाने, अनि हाम्रो काम के त? हामीलाई पनि लाग्छ, हामी सबै माननीयज्यूहरूलाई त्यही लाग्छ, हामी आउँछौँ, भन्छौँ, जनताको समस्या राखिदिन्छौँ, तर फेरि अगाडि चाहिँ बढ्दैन। सो यो कुराहरूलाई हामीले राम्रोसँग केलाएर हेरौँ, किन हामी जति छौँ यो कोठामा, हामी नै हो यो देशमा यो एरियामा लिडरसिप गरेर हिँडिरहेका, हामीले कसरी यसलाई अगाडि लग्ने त? र हामी सबैजना we are open, हामी अघि भन्छ हामी कृषि पार्टी, जहिले मन्त्रालयले बोलाउनुहुन्छ, जहिले अब अघि पूर्व मन्त्रीजीले पनि भन्नुभयो कति अप्ठ्यारो छ उहाँको फ्रस्ट्रेसन, हामीले मिडियामा हेरेको थियौँ, हामीलाई त आएर बताउनु भएन, तर उहाँले धेरै काम गर्नु खोज्नु भयो, गर्नै सक्नु भएन, उहाँ बिचरा वाक्कै हुनुभयो। सो how to त्यो गाँठोहरू कसरी फुकाउने, किन अहिले जाने साथी पनि हाम्रै समितिका साथी हुनुहुन्छ, उहाँलाई पनि त्यस्तै लाग्छ होला, किन जनता आएर हामीलाई कराउँछ, हामीले जनता काम गर्छौँ, गरिदिन्छौँ भन्छौँ, हामी नै सक्दैनौँ, अनि हामीले कहाँ गएर टाउको ठोकाउने कि के गर्ने? सो यो कुरालाई चाहिँ हामीले एउटा प्लेटफर्म जस्तै हो यो समिति भनेको, हामी सबै दलका माननीयहरू छौँ, हामी सबै जनताबाटै चुनेर आएका छौँ, हामीले के गरौँ, हामीले के देखाउँ भन्ने लागेको छ। त्यसो हुनाले यो हामी सबैको लागि जोइन्ट च्यालेन्ज हो र यो जोइन्ट च्यालेन्जलाई चाहिँ हामीले जोइन्टली कसरी ट्याकल गर्ने, हामी यहाँ सचिवालयमा पनि कुरा गर्छौँ, हामी मन्त्रीज्यू सचिवहरूलाई पनि रिक्वेस्ट गर्छौँ, कहाँ कहाँ चाहिँ अप्ठ्यारो छ त्यसलाई हामीलाई भनिदिनुहोस्, हामी तपाईँहरूसँग जोइन्टली मिलेर त्यो कानुन ड्राफ्ट गर्ने ठाउँमा पनि बस्न रेडी छौँ। सो यो कुराहरूलाई भनेर आज सबैजनाले धेरै टाइम दिनुभएकोमा र अब जे जे निर्णय गर्नुपर्ने हामी चाहिँ अब यसमा लेखेर त हामीलाई साथीहरूले दिनुभएको छ, तर यसमा अब हामीले केही संशोधन गरेर यहाँहरूलाई उपलब्ध गराउँछौँ। तर यही चार विषयमै चाहिँ केन्द्रित भएर हामीले चाहिँ यहाँहरूलाई चिठी लेख्छौँ। र thank you so much, नमस्कार र ह्याप्पी न्यु इयर।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।